जस्तो एकदम यो चितवनवासी देख्दा म मन थाम्न नसकेर उहाँदेखि मेरो सानो सानो नाति नातिना छोडेर बुढोलाई ढाँटेर पोखरा जाने हो एक घन्टा भनेर आएको। तपाईँहरू जस्तो महान आमाहरू यति मैले पहिल्यैदेखि भनेको छु, सक्छ त चितवनले सक्छ, हुन्छ त चितवन जस्तो महिला हुनपर्छ भनेर भनेको छु मैले। म धेरै भाषण गर्न नि जान्दिनँ, भाषण पनि आउँदैन, म शासन चलाउने हो। तपाईँहरू जस्तो आमा बेठला हो, आज महिलालाई बेठला हो, छोरा मान्छेलाई पुरुषलाई थाहा हुँदैन। रबि लामिछानेलाई सात फेरसम्म जन्माउने यो चितवनवासी आमाहरूलाई म हृदयबाट एकदम नमन गर्न चाहन्छु। सक्नुहुन्छ तपाईँहरूले, सक्नुहुन्छ तपाईँहरूको साथ पानीको बोतल बोकेर पोखराबाट म जतिखेर पनि तपाईँहरूको साथ तयार।
सबैमा अनुरोध छ कि सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला।